सानु र बाघको मित्रता। सानु एउटा सानी केटी थिए। ऊ आफ्नो सानो गाउँमा आमाबुवा र हजुरबासँग बस्थे। ऊ साह्रै दयालु थिए र पशुपक्षीहरूलाई असाध्यै माया गर्थे। गाउँको जङ्गल नजिकै उसको घर थियो, जहाँ ऊ बेला बेला पशुहरूलाई घाँस खाइरहेको, चराहरू उडिरहेको र बाँदरहरू रुखमा खेलिरहेको देख्न सक्थे। एक दिन सानु जङ्गलको बाटो हुँदै आफ्नी हजुरआमाको घर जाँदै थिए। बाटो सुनसान थियो। हावाले हल्का सिसिएको आवाज निकाल्दै रुखका पातहरू हल्लाइरहेको थियो। एक्कासी सानुले सानो कराउने आवाज सुने। ऊ अलमल्ल परेर वरिपरि हेर्न थाली। केही पर घाँसको बिटोमा एउटा केही सानो आकृति लडिरहेको देखी। जब ऊ नजिक गई, ऊ छक्क परी। त्यहाँ त एउटा सानो बाघको बच्चा थियो। बाघको बच्चा निकै कमजोर देखिन्थ्यो। उसको एउटा खुट्टामा चोट लागेको थियो र ऊ डराएर कुर्लिरहेको थियो। सानुले डर मानेन। उसले माया गरेर भन्यो, "सानो, तिमीलाई के भयो?" बाघको बच्चाले उसलाई हेऱ्यो तर बोल्न सकेन। सानुले अनुमान लगाए कि सायद यो बच्चा आफ्नो आमा बुवासँग छुट्टिएर जङ्गलमा अलपत्र परेको हुन सक्छ। सानुलाई यो बच्चालाई यसरी एक्लै छोड्न मन लागेन। सानुले आफ्ना साना हातले बाघको बच्चालाई बिस्तारै उठाए। बच्चा कमजोर भए पनि सानुको यस स्पर्शलाई उसले सुरक्षित महसुस गरी। घर पुगेपछि उसले हजुरआमालाई सबै कुरा बताई। हजुरआमाले चिन्तित हुँदै भनिन्, "यो त बाघको बच्चा हो, यसलाई घरमा राख्नु ठिक हुँदैन।" सानुले फेरि भने, "हजुरआमा, यो अझै बच्चा छ, यसको खुट्टामा चोट छ, म यसलाई उपचार गर्छु। अब जब निको हुन्छ, हामी यसलाई जङ्गलमा छोड्न सकौँला।" हजुरआमाले टाउको हल्लाउँदै भनिन्, "तिमी असल मन भएकी छौ, तर सचेत हुनुपर्छ।" त्यसपछि सानुले बाघको बच्चाको चोट सफा गरी दुध र न्यानो घाँस दिएर त्यसको स्याहार गरी। बच्चा बिस्तारै बलियो हुँदै गयो। सानुले बाघको बच्चालाई टिङ्गु भनेर नाम राखे। हरेक हप्ता टिङ्गु ठिक भएको थियो र सानुसँग खेल्न थाल्थ्यो। कहिलेकाहीँ सानु लुकेर बस्थे अनि टिङ्गु उसलाई खोज्न आउँथ्यो। सानुले टिङ्गुलाई कुकुर जस्तै बोलाउन सिकाए। जब ऊ "टिङ्गु, यता आऊ" भन्थे, टिङ्गु तुरुन्तै दौडेर आउँथ्यो। बिस्तारै टिङ्गु ठुलो हुँदै गयो। उसको शरीर बलियो बन्यो, आँखा चम्किला भए र ऊ जङ्गलका बाघ जस्तै शक्तिशाली देखिन थाल्यो। एक दिन हजुरआमाले सानुलाई सम्झाइन्, "सानु, टिङ्गु अब ठुलो भयो। बाघलाई जङ्गलमै बस्नुपर्छ, घरमा होइन।" सानु दुखी भई, तर उसलाई थाहा थियो टिङ्गु जङ्गलमै स्वतन्त्र भएर बस्नुपर्छ। त्यसपछि सानु र हजुरआमाले टिङ्गुलाई जङ्गलमा लगेर छोडे। सानुले टिङ्गुलाई अँगालो हालेर भनिन्, "टिङ्गु, तिमी अब स्वतन्त्र छौ, तर मलाई नबिर्स, म तिमीलाई सधैँ माया गर्छु।" टिङ्गुले पनि सानुलाई टाउको घोट्दै माया गर्यो र बिस्तारै जङ्गलतिर दौडेर हरायो। सानुलाई टिङ्गुको अभाव महसुस हुन्थ्यो, तर ऊ खुसी पनि थिए कि टिङ्गु अब जङ्गलमा स्वतन्त्र छ। केही महिनापछि एक दिन सानु जङ्गल छेउमा खेलिरहेकी थिए। उसले हल्का कराउने आवाज सुने। जब उसले फर्केर हेरी, त्यहाँ टिङ्गु उभिरहेको थियो। टिङ्गु ठुलो भएको थियो, तर अझै पनि उसले सानुलाई चिन्थ्यो र ऊ दौडेर सानुको नजिक आयो, माया गर्दै टाउको घोट्न थाल्यो। सानु खुसीले कराई, "टिङ्गु, तिमीलाई फेरि भेट्दा कति खुसी लागेको।" त्यसपछि हरेक केही महिनामा टिङ्गु जङ्गलबाट आएर सानुलाई भेट्न थाल्यो। उनीहरूको मित्रता कहिल्यै टुटेन। सानु र टिङ्गुको कथाले हामीलाई यो सिकाउँछ कि दयालु हुनु ठुलो कुरा हो। पशुहरूलाई माया गर्नुपर्छ, प्रकृतिलाई सम्मान गर्नुपर्छ। साँचो मित्रता कहिले टुट्दैन।